ठुलो टेन्सन छ हजुर। म ड्युटीमा छु जतिखेर पनि त्यही छोरीको याद मात्रै आउँछ। अनि के गर्नु अब, उता घरमा बुढी रुने, नरो म छु, न टेन्सन नगर, म हुनेसम्म गरेको छु भने चाहिँ अहिले बुढी आउँछु भने चाहिँ, तँ नआइज, म हुनेसम्म म खन्न पाखन गर्छु, तैँले काहीँ चिने जाने काहीँ छैन, म पठाउको भरमा जहाँ भन्यो त्यहीँ पुग्छु, तँ टेन्सन नगर भनेको छु। पठाउमा खालि पठाउमा कुदिएको छु म। मैले अब निन्द्राले गर्दाखेरि हिजो अस्तिसम्म चाहिँ म हिँडेको छैन काहीँ पनि, नत्र भने त यो खालि पठाउमा कुदिया कुदिएको छु। म आफैले आँखाबाट आँसु झरेको छ, के गर्नु, हुर्किआयो छोरी, गु खायो अलिकति कति नङमा पस्यो होला, त्यो पनि खाइयो होला हजुर। अब कुनै कुरोको सबै कुरा टेन्सन। अनि अब ड्युटीमा हुन्छु म, ड्युटीमा हुँदाखेरि अब यो गाडीले किन तनावमा बस्यो यो भनेर चाहिँ अब सबैले कराउँछन्। अब के गर्नु हजुर, अब यो जस्तो जे पनि खुवाउनै पर्ने सहनै पर्ने।
भनेपछि हजुरलाई मान्छे हजुर
बिहान आउँछु भने मान्छे, म भोलि आउँछु भने मान्छे, अस्तितिर भोलि आउँछु भने चाहिँ हिजो मैले फोन गर्दाखेरि म गाउँ पुगिसकेँ भनेर भने। अनि भनेपछि ल ठिक छ भइगयो भनेर चाहिँ नि अब म उहाँ अब मेरो छोरी हो, उहाँको सुहानी हो, अब उहाँ त सुहानी हराए पनि उहाँले त सुहानी त पाउँछन् नि। मेरो त छोरी जिन्दगीमा छोरी त पाउँछु हजुर, म छोरी जिन्दगी पाउँछु नि, किन्दा पनि पाउँदिनँ, पैसा हाल्दा पनि पाउँदिनँ मेरो छोरी, त्यस्तै अनुहारको छोरी म पाउँदिनँ नि।
बिचरा अनि
मेरो छोरी जहाँ भए पनि जे भए पनि बुवा म फलाना ठाउँमा छु भनेर चाहिँ एकल फोन गरेदेखि म त्यसैमा खुसी हुन्थेँ हजुर, अरू त केही पनि छैन। अब अनि त्यसमा फलानु ठाउँमा छु ड्याडी भनेर चाहिँ भनेदेखि म त्यसैमा सन्तोक हुन्थेँ हजुर, अरू त केही पनि होइन।
यदि अब ज्वाइँले धेरै टर्चर गरे। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग चाहिँ एकजना पीडित बुबा चाहिँ मेरो छोरी हरायो भन्दै आउनुभएको छ र खास वास्तविक कुरा के हो उहाँसँगै बुझ्नेछु। स्वागत छ हजुरलाई।
नमस्कार सर, मेरो उद्धव केसी हो, मेरो घर रामसाप जिल्ला खाँडदेवी गाउँपालिका मागादम पर्छ।
हजुरको शुभ नाम भनिदिनुहोस् त। हजुर घर
मेरो चाहिँ
अलिक माथि ठाडो भनिदिनु होला, यतै हेर्नु होला होइन। हजुर खास म पीडा भयो मलाई भन्दै आउनुभयो, खास हजुरलाई भएको चाहिँ के हो अलिकति सर भनिदिनु त।
मेरो भएको चाहिँ अर्थ के भएको भन्दाखेरि अब छोरी ज्वाइँको झगडा पर्दो रहेछ। एक दिन नानी अब बुवा म एक दिन झगडा पऱ्यो, यिनीहरूको श्री पञ्चमी दिन हो कि के दिन परेको थियो। अनि गाँजासाँजा खाएर चाहिँ ज्वाइँ आगार चाहिँ वाक्कर ब्याक्क खाएर छाद्ने, अनि ज्वाइँ छाद्ने, छादिसकेपछि भएन अब के, अनि एकतिर छोरो रुने, एकतिर ड्याडी रुने, एकतिर अब छोरी रुने गर्दा छन्।
ज्वाइँले
गरिसकेपछि अनि मैले मोबाइलमा फोनमा बोलेको थिएँ। बोलिसकेपछि ए नानी के भयो तिमीहरूको भनेर भन्दाखेरि मलाई जतिखेर टर्चर दिन्छ ततिखेर टर्चर दिन्छ भनेर नानीले भने। अनि भोलि बिहान आउनुहोस्, म अहिले छोड्दिनँ छोरी भने मेरो छोरीलाई छोडिदिनुहोस्, म त्यहाँबाट पठाउ म गर्छु, यहाँबाट म पठाउ गरेपछि मेरो छोरी यहाँ आउँछ, छोडिदिनुहोस् भन्दा भन्दा छोरी छोडेनन्। नछोडिसकेपछि अब त्यसमा नछोडिसकेपछि मैले भने अनि म अब तपाईँ छोरी अब कहाँ लानुहोस्, म अब झुन्डेर मर्छु भनेर भने, झुन्डेर नमर्नुहोस् नानी, यस्तो नगर, भोलि मैले भने मेरो छोरीलाई झुन्डेर मर्नु सर्नु पर्दैन ज्वाइँ साहेब, मेरो छोरीलाई दिनुहोस् भने त नानी यस्ता यस्ता नगर, झुन्डेर मऱ्यो ज्वाइँ मरेपछि त फेला तँलाई समात्छन् फेरि पुलिसले भनेर मैले भने।
तपाईँ छोरी त्यसो भन्नुभयो भनेपछि झुनेर मर्छु भने चाहिँ हजुरको ज्वाइँ कि छोरी?
छोरीले होइन ज्वाइँले अनि सधैँभरि झगडा गरेर ऊ खाएर आउने, ज्वाइँ छोरीसँग झगडा त्यो भयो, ऊ भएपछि झगडा भएपछि म ज्वाइँ झुन्डेर मर्छु भन्ने, त्यो खाएको सुरमा हो कि अब त्यो म जान्दिनँ।
छोरी झुनेर मर्छु भन्नुभयो ज्वाइँले किन, उहाँ चाहिँ किन झुनेर मर्छु भन्नुभयो?
नभएपछि
भनेपछि तपाईँको ज्वाइँ छोरी चाहिँ कुन ठाउँ बस्नुहुन्थ्यो?
ललितचौर, हजुर ललितचौर बस्ने, काठमाडौँ बस्ने, म बस्छु एयरपोर्ट।
ललितपुर। काठमाडौँ बस्नुहुन्थ्यो। एकछिन है त। हजुरको ज्वाइँ छोरीको विवाह भएको चाहिँ कति वर्ष भयो अहिले?
बिहे भएको अहिले 4-5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर
राम्रोसँगै सल्लाहले बिहे गरिदिनु भएको?
सल्लाहले बिहे गरेको, बच्चाहरू पनि छ, एउटा छोरो छ, माघी बिहे भएको, अहिले 3 वर्षको छोरो छ।
बच्चाहरू पनि छ? कति वर्षको छोरो छ अहिले? छोरो चाहिँ कहाँ हुनुहुन्छ?
अहिले छोरो अहिले गाउँमा छ। अस्ति मेरो छोरो पाल्ने मान्छे भएन, के गरौँ बुवा भनेर भन्दाखेरि म मेरो छोरो ल म आफै लान्छु, यो हुर्काउनु पाथी यही धर्म हो, मान्छे साङ्गे गर्छन् के गर्छन्, यही नाति हुर्काउनु भए मैले यही धर्मै लुट्नु छ भनेर मैले तपाईँ मायासम्म हो, मेरो त अब केही लाग्दैन, मेरो चाहिँ धर्म हो भनेर चाहिँ मैले छोरो लिएर गएँ।
भनेपछि छोरी एकातिर ज्वाइँ एकातिर, नाति चाहिँ हजुरले पालिरहनु भएको छ अहिले।
रुनी, अनि रुनी भरिरहेपछि तपाईँहरू किन रुनुहुन्छ, रोरी गरेर नगर्नुहोस्, म बुवा तपाईँ जसरी अहिले आउनुहोस् अहिले आउनुहोस् भन्दाखेरि नानीलाई जा नानी भनेर भन्दाखेरि अब त्यो दिन रात गएको, भोलिपल्ट बिहान उज्यालो भएपछि नानी खुर्रो कुदेर जा त भनेर मैले कान्छोरी गएँ।
हजुर।
कान्छोरी गएपछि के हो नानी गल्ती यताउति भन्दै केही बुझ्न सकिनँ बुवा भनेर मेरो छोरीले भने, मेरो छोरीले भनेपछि कान्छी छोरीले भनेपछि अनि अब बुवा म पनि नानी बिहेमा जान्छु त भनेर, बुवा म नि जान्छु बिहेमा, त्यो खर्च कति लाग्छ म गरौँला, नभए खर्च भइदिनुहोस्, नभए म लिएर जान्छु भनेर मैले भने। नभए नानी मसँग गई, मसँग गएपछि उहाँ सामान अब सबैको काटाकुटो यहाँ खड्कुलो गाग्री सारी लिएर गइयो। लिएर गइसकेपछि उहाँ बिहेमा राम्रो भयो। अनि अब तपाईँको छोरीलाई नपठाउनुहोस् भन्ने कुरो भयो। नपठाउनु भनेपछि ल मेरो छोरी म पाल्छु, कानुनले के हुँदो रहेछ म कानुनमा लड्छु भने।
अहिले जुन तपाईँको छोरी हराउनु भयो नि, तपाईँ अहिले चाहिँ छोरी खोज्न चाहिँ आउनु भएको थियो मिडियामा? कुन छोरी अहिले हराएको छोरी चाहिँ कुन हो?
अनि म जेठी छोरी हजुर।
जेठी छोरी हो।
अनि हराइसकेपछि ल भने उहाँबाट म मेरो तपाईँको छोरी नपठाउनु भन्दाखेरि मेरो छोरी थपक्क छोरी अब उहाँ लोन सोन के सल्लाह भयो म जान्दिनँ त्यो कुरो, मेरो छोरी मेरो बुढी पठाइदिनुहोस्, तपाईँ छोरी हो पठाइदिनुहोस् अब भनेर ज्वाइँले मेरो बुढी छ भने, मेरो अब सासू छ भनेपछि ल भनेर चाहिँ नि लिएर जानुभयो। अब उनीहरू के हो कसो हो पठाइदिनु भने पठाइदिनु भने उताबाट यहाँ पठाइदिएको। यहाँ पठाइसकेपछि फेरि त्यस्तै झगडा चाहिँ ल एक दिन शनिबार दिन म आएँ। शनिबार चाहिँ म सिम साटौँ भने सिम साटिसकेपछि मैले मेरो सिम उसलाई दिएँ, उसको सिम मैले लिएँ। नानीले ल्याइसकेपछि नानी ल म केही कथनकाले केही भयो भने मौसु जिन्दाबाद, दायाँ बायाँ नहेर छोरी भनेर मैले भने। अब ज्वाइँ भन्दा राम्रो आउलान्, यहाँ त्यहाँ आउलान्, छोरोको मुख हेर्नुपर्छ, छोरो यत्रो बनाएको छ नानी भनेर मैले भने। त्यो हुँदाखेरि 18 गते, त्यो 17 गते त्यही कुरो भइगयो, 18 गते त्यतिकै भयो। अनि तँ कहाँ छिस् छोरी भने हस्पिटल छु भने, पछि पहिला फोन लाग्दै लागेन, पछि फोन लाग्दै म हस्पिटल छु भने, किन भयो के भयो भन्दाखेरि छोरो बिरामी छ बुवा, हिजो त्यतितिर आइयो, निमोनियाले छोएको छ बुढोलाई, डाक्टरले त्यही भन्नु हो भने, ल भइगयो ठिक छ भने। अनि त्यहाँबाट त्यो भएपछि बेलुका 5-6 बजे बुवा म पुगेँ भने, ए मोबाइल स्विच अफ हुन लाग्यो बुवा, फोनमा बोल्दा बोल्दा भने, ल उसो चार्जमा हालिदेऊ छोरी भने, म चार्जमा हालिदिन्छु बुवा भने, चार्जमा हालिसकेपछि अनि 8:81 8:45मा मान्छे हरायो भन्ने कुरो भयो। मान्छे हरायो भन्ने कुरो भएपछि कसरी हरायो मान्छे, के गरी हरायो भन्दाखेरि अब अहिले चाहिँ चैतको 18 गते, चैतको 18 गते अनि हरायो।
हराएको चाहिँ कहिले तपाईँको छोरी?
हराएपछि अहिले फुच्चे भन्छ ड्याममा हिर्काएर बाबाले ड्याममा ढोका लाएर मम्मी चाहिँ फुत्त हिँड्ने भनेर बाबा नाति भन्छ। अब म त्यो सत्य सत्य के कुरो हो म जान्दिनँ त्यो कुरो। अब फुच्चे अब 3 वर्षको बच्चो छ,
अहिले तपाईँको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले चाहिँ भर्खर गाउँमा गएका छन्। हिजो बाउको बर्खन्त अरे। अब म अब अस्ति दिन त्यो कुरो मिडियामा जाउँ भनेर भन्दाखेरि म भोलि बिहान आउँछु बुवा भने मान्छे अहिले हिजो मैले फोन गर्दाखेरि म गाउँमा गइसकेँ बुवा भनेर भने। अब भोलि पर्सि दिन आउँछन् कि। अनि त्यहाँबाट हिजो मैले मारी कराइदिएँ, कराइदिएपछि अनि त्यो के कोचेर भन्नु मन छ हो
अहिले तपाईँको छोरी चाहिँ तपाईँको सम्पर्कमा छैन अहिले?
छैन हजुर, छैन, ज्वाइँको सम्पर्क पनि छैन।
ज्वाइँको सम्पर्कमा पनि छैन?
मेरोमा त बुवा मेरो फलानु ठाउँ छु भनेर चाहिँ भनेर भनेदेखि हुन्थ्यो। अब त्यो फुच्चीको त कस्तो माया नभएको, फुच्चीको त कमसेकम माया त हुनुपर्छ, कसैको माया हुँदैन ठिक छ, मेरो फुच्चीको त माया हुनुपर्ने नि। छोरा मामा माइजू सबै बुवा मम्मी सबै त्यहाँ सबै दाजु अङ्कलहरू सबै त्याग त गरेर चाहिँ नि जान्न त अब खोइ हामी भयो छोड्न सक्दैन थियौँ, त्याग त हामी गर्न सक्दैन थियौँ, त्याग त गरेर गई छोरीले। अब त्यो म अचम्मै लागेको छ। अब यहाँ मम्मी रोएर अब सिनको जस्तो भएर चाहिँ म आफैले आँखाबाट आँसु झरेको छ, के गर्नु, हुर्किआयो छोरी, गु खायो अलिकति कति नङमा पस्यो होला, त्यो पनि खाइयो होला हजुर। अब कुनै कुरोको सबै कुरा टेन्सन। अनि अब ड्युटीमा हुन्छु म, ड्युटीमा हुँदाखेरि अब यो गालले किन तनावमा बस्यो यो भनेर चाहिँ अब सबैले कराउँछन्। अब के गर्नु हजुर, अब यो जस्तो जे पनि खुवाउनै पर्ने सहनै पर्ने
भनेपछि हजुरको विचारमा तपाईँ छोरी चाहिँ कहाँ जानुभएको जस्तो लाग्छ?
खोइ अब म जान्दिनँ हजुर त्यो। अब एक दिन म मेरो बुढीलाई फोन गरेको छ, अनि तपाईँको छोरी यहीँ छे सपना यहाँ के अरे उसमा छ, के भक्तपुरमा छ, बिख खान खोजेको थिएँ, बिख खान खोज्दा खोज्दै हामीले खोज्यौँ, खोजेर जरबुटी आई, जरबुटी फेरि फर्काएर हामीले लग्यौँ भनेर चाहिँ नि भन्यो। मेरो बुढीले चाहिँ यहीँ भक्तपुरमा छ भन्यो, मलाई चाहिँ हामी यहाँबाट चाहिँ नि बिख भक्तपुर छ भन्यो, तर मलाई चाहिँ यहाँ जडीबुटी आएर जडीबुटी फर्काएर लग्यौँ भन्ने कुरो गरी त्यो बहिनीले भनेपछि मैले राम्रोसँग कुरो बुझ्नै पाइनँ। मिडिया यो
ठिक छ बुवा। जस्तै हजुरको ज्वाइँले चाहिँ के काम गर्नुहुन्थ्यो?
यहाँ होटेलमा काम गर्नुहुन्छ,
होटलमा के काम गर्नुहुन्थ्यो?
कुक काम गर्नुहुन्छ हजुर।
कुक काम गर्नुहुन्थ्यो। अनि हजुर छोरीले चाहिँ के गर्नुहुन्थ्यो?
अनि मेरो छोरी चाहिँ खालि खाने खाने हो बस्ने हो, खा बस मात्र भनेको थिएँ। अनि बेलुका आयो भने मान्छेको टर्चर मात्रै दिने,
भनेपछि ज्वाइँले धेरै टर्चर गरेर हजुरको छोरी चाहिँ घर छोडेर हिँड्नु भएको हो त?
त्यही मैले शङ्का त त्यही लागेको छ हजुर, अरू त के पनि छैन।
ज्वाइँले चाहिँ के भन्नुहुन्छ? तपाईँको ज्वाइँले के भन्नुहुन्छ?
मेरो ज्वाइँले के भन्नु, अब चाहिँ बेलुका आउने टर्चर दिने, अहिले अब खोज्नु जानुपर्छ भने अब पुलिस प्रहरी बाटोमा गइयो। अब गयो जाँदाखेरि पुलिस प्रहरीले चाहिँ अब खोतलास नगर्नु भएको हो कि म त्यो जान्दिनँ, भगवान् जानुन्, खोजेका छौँ हामीले, भेटेको छैन, भेटेपछि हामी तपाईँलाई कल गर्छु भन्नुहुन्छ उहाँले। अब त्यो म जान्दिनँ त्यो चाहिँ कुरो। मैले अस्ति कल गरेको के हो सर, यो अब ज्वाइँको गल्ती हो कि के हो भने अहिले चाहिँ नि ज्वाइँ अब खोतलास गर्नलाई चाहिँ अहिले फोन गर्दैनन्। बुवा अस्ति म खोज्न जाँदा तपाईँ जानुभयो, मेरो ती त जागिर छोड कि होइन भने यहाँ राम्रोसँग ड्युटी गर भनेर भने। भनेपछि म यहाँ प्रहरी चौकीबाट मै जानु पऱ्यो।
जस्तै अहिले आफ्नो श्रीमती हराइसकेपछि त तपाईँको ज्वाइँ आउनु पर्ने होइन र मिडियामा त, किनभने उहाँको गल्ती नभएको भए त उहाँ श्रीमती खोज्नु त आउनुहुन्थ्यो होला नि त होइन?
हो, उहाँ आउँछु हिजो बिहान आउँछु भने मान्छे, म भोलि आउँछु भने मान्छे, अस्तितिर भोलि आउँछु भने चाहिँ हिजो मैले फोन गर्दाखेरि म गाउँ पुगिसकेँ भनेर भने। अनि भनेपछि ल ठिक छ भइगयो भनेर चाहिँ नि अब म उहाँ अब मेरो छोरी हो, उहाँको सुहानी हो, अब उहाँ त सुहानी हराए पनि उहाँले त सुहानी त पाउँछन् नि। मेरो त छोरी जिन्दगीमा छोरी त पाउँछु हजुर, म छोरी जिन्दगी पाउँछु नि, किन्दा पनि पाउँदिनँ, पैसा हाल्दा पनि पाउँदिनँ मेरो छोरी, त्यस्तै अनुहारको छोरी म पाउँदिनँ नि।
बिचरा। अनि
अनि अनि छोरीको मलाई ठुलो टेन्सन छ हजुर, म ड्युटीमा छु जतिखेर पनि त्यही छोरीको याद मात्रै आउँछ।
छोरीको धेरै माया लाग्छ हजुरलाई। बिचरा।
अनि के गर्नु अब, उता घरमा बुढी रुने, नरो म छु, न टेन्सन नगर, म हुनेसम्म गरेको छु भने अहिले बुढी आउँछु भने चाहिँ, बुढी आउँछु भने तँ नआइज, तँ नआइज, म हुनेसम्म म खन्न पाखन गर्छु, तैँले काहीँ चिनिया जाने काहीँ छैन, म पठाउको भरमा जहाँ भन्यो त्यहीँ पुग्छु, तँ टेन्सन नगर भनेको छु। पठाउमा खालि पठाउमा कुदिएको छु म। मैले अब निन्द्राले गर्दाखेरि हिजो अस्तिसम्म चाहिँ म हिँडेको छैन काहीँ पनि, नत्र भने त यो खालि पठाउमा कुदिया कुदिएको छु, जहाँ आइज भनेपछि त्यहीँ कुदिएको छु। अनि यो पहिला दिएको कोटेश्वर क्या गौशाला दिएको ऊ भनेर भोलि हामीले भिडियोमा हेर्छु भनेको थियो। ज्वाइँले भने फेरि तपाईँले कहाँ दिनुभएको छ निवेदन भनेपछि हामीले सेलरोटी दिएको त्यही दिन बेलुका राति दिएको भनेपछि अनि उसो भए त्यही दिन हेर्छु भनेको थियो। हेर्ने भने दिन चाहिँ नि गाउँ सेलरोटी भनेपछि सेलरोटीमा चाहिँ उहाँले पठाइदिनु भयो। सेलरोटी पठाउँदाखेरि त्यो अनुसारको कुरो गर्दाखेरि हामीले मिडियामा यो उसो लोकेसन देखाउनु त भन्दाखेरि उहाँले त यो वास्ता गर्नु भएन। नगरेपछि त्यसमा चाहिँ साह्रै दुःख लागेको छ मलाई। अब
भनेपछि यदि तपाईँको छोरीले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ भिडियो मार्फत भन्नु तपाईँ छोरीलाई?
मेरो छोरी जहाँ भए पनि जे भए पनि बुवा म फलाना ठाउँमा छु भनेर चाहिँ एक कल फोन गरेदेखि म त्यसैमा खुसी हुन्थेँ हजुर, अरू त केही पनि छैन। अब
यदि अब ज्वाइँले धेरै टर्चर गरेको भयो भने त बरु आफ्नो बाबुआमासँग त भन्न सक्नु पऱ्यो नि होइन?
अनि हजुर त्यो ज्वाइँले जस्तो टर्चर गरे पनि जे गरे पनि मेरो छोरीको त माया त मसँग छ नि। अनि त्यसमा फलानु ठाउँमा छु ड्याडी भनेर चाहिँ भनेदेखि म त्यसैमा सन्तोक हुन्थेँ हजुर, अरू त केही पनि होइन।
बिचरा।
अब सबभन्दा जेठीबाठी छोरी त्यही एउटा छोरी, अब जेठीबाठीमा अर्को कान्छीको झन् बिहे पनि गरेको छैन। कान्छीको म एउटा भविष्य सुधारेर बिहे गर्छु भन्छे, अब कान्छीको नि के हो के हो, अब पहिले जेठीको रोलबाट लाए हो कि के बुझ्न सक्दिनँ म। अब एउटा कुरो अब छोरी अब न काँक्राभित्र कटाए, अब यहाँ अब पुलिसहरूसँग यो कुरो गर्दाखेरि यहाँको गौशालाबाट चाहिँ नि के हो हजुर यो काँक्राभित्र कटा भएदेखि मेरो छोरी भेटी भेटिँदैन, त्यो कटा त सकिएको नि, कटा भयो कटाको अब हामीलाई के लाग्छ र कटा भएदेखि।
जस्तै बुवा कहिलेकाहीँ छोरीले चाहिँ जस्तै घरको कुराहरू जस्तै त हजुरलाई कहिले सेयर गर्नु गर्नु, जस्तै ज्वाइँले यसरी कुटपिट गर्नुहुन्छ, यसरी रक्सी खाएर टर्चर गर्नुहुन्छ भनेर कहिलेकाहीँ भन्नुहुन्छ भन्नुहुँदैन?
त्यस्तो त कहिले भन्दैन थिएँ। मम्मीसित चाहिँ भन्थेँ मलाई ज्वाइँले मलाई टर्चर दिन्छन् यहाँ त्यहाँ भन्थेँ। छोरीले मलाई म भने पनि नानी यस्तै हो, झगडा गर्नु हुँदैन, ज्वाइँसँग आफ्नो लोग्ने ज्वाइँ परालको आगो झै झगडा गर्नु हुँदैन भनेर चाहिँ बारम्बार भनिबस्थेँ। अब त्यो चाहिँ अब म भन्न सकिनँ हजुर, अब के हो कसो हो, ऊ छोरीले प्रष्ट कुरो आङ खोलेर कुरो कहिले गर्दैन थियो मलाई। अब उसँग मम्मीसित चाहिँ भनिदिइरहेछ, मम्मीबाट फेरि मलाई कहिले पनि भन्दैन थिएँ। अब यस्तो हो त्यस्तो भनेर म यो बुढालाई टेन्सन हुन्छ भनेर नभनेको होला त्यो बेग्लै कुरो, तर मलाई कहिले भनिनँ। जब छोरी हिँडिसकेपछि मलाई यो टर्चर मात्रै दिने, छोरी मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर मात्रै कोहीसँग फोन गरेर नभनी, कोहीसँग अब बिजी छ भने पनि बेलुका आएर मलाई टर्चर दिने गरेर भन्थेँ, मेरो छोरी छोडेर हिँड्ने भनेर चाहिँ मम्मी चाहिँ भन्थेँ। अब म त्यो कुरो जान्दिनँ। मेरो छोरी जहाँ भए पनि जे भए पनि त्यो छोराको मेरो बाबुआमाको माया छ हुँदैन, दाजुभाइ मामा माइजू कसैको माया हुँदैन, ठिक छ, त्यो छोराको त माया हुनुपर्छ नि। मेरो त्यो छोराको मायाले पनि मेरो छोरो कस्तो भयो के भयो भनेर त्यो छोरा भन्नुपर्ने नि। अब अर्को कुरो त्यो एनसेलको नम्बरबाट गर्दाखेरि मेरो छोरालाई जहाँ भए पनि जे माया घरमा नराखिदिनु, मेरो छोरो चाहिँ उसमा माइतमा पालिदिनु भन्नु, म अब चाहिँ मरि भने मरिहालेँ, बाँची पनि फर्केर आउँछु भनेर रेल चढेर गएको छोरी भनेर त्यो बहिनी चाहिँले भने त्यो अब म त्यो कुरो जान्दिनँ न। अब यहाँ रेल पाउँदैन काठमाडौँमा, रेल कहाँबाट पाउनु, अब काँक्राभित्र उही इन्डिया छेउछाउ रेल चढेर गयो भए म जान्दिनँ त्यो कुरो हजुर। म आफै अब लाटो भएँ, अब चाहिँ यहाँ रेल कहाँबाट पाउनु। त्यो मान्छे चाहिँ मैले अब जिब्रो पाता राखिदिएँ, त्यो मान्छेसँग कुरो गरेर पाएदेखि राम्रोसँग कुरो गर्नै पाइनँ, गर्न नपाइकन सर्लक्क त्यो मान्छेले अहिले स्विच अफ छ मोबाइल। अब यो प्रष्ट कुरो बुझ्न सकिनँ कि यो नाटक कुरो छ। यो नाटक कुरोले अब न छोरी जिउँदो छ न मरेको छ। यो मऱ्यो भने पनि लास भने फेला पार्नुपर्ने, न जिउँदो भए म फलाना ठाउँ छु च्याडी भन्नुपर्ने। त्यो मोबाइल नानीको मोबाइल स्विच अफ हुँदाखेरि चाहिँ मलाई शङ्का लागेको छ कि मारे भन्ने शङ्का लागेको छ। मैले कुरो बुझ्न सकिनँ सर, के हो के हो।
कतै हजुरको शङ्कामा लाग्छ कतै ज्वाइँले केही नराम्रो काम गरेर पो त्यस्तो गरेको जस्तो पनि लाग्छ होला होइन हजुरलाई?
अनि शङ्का लागेको ज्वाइँले त्यो टर्चर दिँदाखेरि न रुम एक्लै लिएर बसेर न साथीको कोठातिर महिला महिला मिलेर बसेका छन् कि जस्तो पनि लाग्छ। अब त्यो अब ज्वाइँ भन्छन् यो तपाईँको छोरी पहिला गएकै हो भन्छन्, पहिला गएको भए एक दिन म झम्टी पनि मेरो छोरी पहिला गएको भए प्रमाण के छ त, प्रमाण देखाऊ मलाई, यस्तो कुरो बढी कुरो नगर भनेर मैले भनेँ। अनि त्यो भन्दाखेरि अनि मलाई रिस उठ्यो। अनि अहिले हिजो बेलुका चाहिँ हिजो दिउँसोखेरि चाहिँ मालिक थर्काइदिएँ यो उसमा मेरो घरमा गएर रोइटोपल थियो अरे, रोइटोपल होइन मेरो छोरी, मेरो त्यो ज्वाइँ, त्यो चाहिँ कि ज्वाइँको षड्यन्त्र हुनुपर्छ कि अब मसँग जतिखेर झगडा मात्रै गर्छ चाहिँ यो मेरो कोठाबाट चाहिँ नि दल्ला तेर लैजाऊ, मेरो बाहिर छेसिन आऊ भनेर ज्वाइँले भन्नुपर्छ। नभएदेखि अर्काको कोठाबाट डाइरेक्ट अब आफ्नो कोठाबाट डाइरेक्ट छोरो थुनेर कसरी जान सक्छ त छोरी छेसिन लाएर चाहिँ बुवा भन्छन्। त्यो मैले कुरो बुझ्न सकिनँ हजुर। यो भगवान् जानोस्, म यो कुरो बुझिसाध्यै यो कुरो सुन्दाखेरि त नाटक छ, केही बुझिसाध्यै भएन हजुर।
हुन्छ, पक्कै पनि दर्शकहरू हामीले जुन स्क्रिनमा फोटो देखाएका छौँ र यदि हजुरले कहीँ कतै यो फोटो देख्नुभएको मान्छेलाई देख्नुभयो भने हाम्रो स्क्रिनमा भएको नम्बर अथवा प्रहरी चौकीमा खबर गरिदिनु होला। र हस् बुवा, अब हजुरको छोरी हराउनु भएको छ, हजुर पीडामा हुनुहुन्छ होइन, पक्कै पनि हजुरको छोरी चाँडै भेटिनुहुनेछ भन्ने आशा गरेको छौँ। अब ठिक छ बुवा, फेरि पनि हजुरसँग भेट्दै गरौँला, अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस् हजुर नमस्कार। अब नानीले जहाँ भए पनि जे भने बुवा म फलाना ठाउँ छु भनेदेखि त्यसैमा म खुसी हुन्थ्यो, त्यसैमा मनको सन्तोक हुन्थ्यो। छोरीले जहाँ भए एकल फोन छैन, छोराको मायाले फोन गर्नुपर्ने केही छैन, केही छैन। मेरो छोराको माया त्यहाँ पालिदिनु भन्नु, मेरो घरमा छोरो नपालिदिनु भन्नु, म अब अहिले जान्छु, मरि पनि मरिहालेँ, अब बाँचे पनि म फर्केर आउँछु भनेर छोरीले भनेको छ अरे। अब त्यो कहाँ छि के छि म त्यो कुरो जान्दिनँ सर। हस्त नमस्ते।